माननीय उपप्रधान तथा अर्थमन्त्रीज्यूलाई हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। निकै नै हार्टफेल्ट कुरा पनि उहाँले गर्नुभयो जस्तो लाग्छ, धेरैले रेजोनेट पनि गर्यौँ। म भवन सरलाई अगाडि निम्त्याउन चाहन्छु। I'd also like to invite the Chief Commercial Officer from Ncell, Umer Mohsin, to kindly join us onto the stage to present this token of appreciation to our chief guest, to our keynote speaker. उहाँलाई हामी धेरै धेरै धन्यवाद पनि ज्ञापन गर्न चाहन्छौँ। उहाँले निकै नै महत्त्वपूर्ण प्रश्न पनि उठाउनुभयो कि हामी सबै कुरा बिग्रिन्छ भन्नेमा विश्वास राख्छौँ अथवा सुधार सम्भव छ भन्नेमा आशा गर्छौँ। यो निकै नै गहन प्रश्न थियो। Yes, please. We'd like to request the two gentlemen to please present these token of appreciation. मान्य मन्त्रीज्यूलाई हामी पुनः एकपटक धेरै धेरै धन्यवाद पनि ज्ञापन गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद। खादा पनि अगाडि ल्याइदिनको लागि म अनुरोध गर्न चाहन्छु। जाँदै हुनुहुन्छ त, तर पनि मान्य मन्त्रीज्यूलाई हस् हस्, धेरै धेरै धन्यवाद। Thank you so much. धेरै धेरै धन्यवाद उहाँलाई। उहाँ सँगसँगै हामी हाम्रा योभन्दा अगाडिका प्यानलिस्ट र मोडरेटरज्यूहरूलाई पनि टोकन अफ एप्रिसिएसन प्रदान गर्न चाहन्छौँ। म निम्त्याउन चाहन्छु मञ्चमा सल्ट ट्रेडिङका असिस्टेन्ट सिइओ ब्रजेश कुमार झाज्यूलाई। उहाँलाई अगाडि मञ्चमा आइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। ब्रजेशजीलाई अगाडि मञ्चमा आई हाम्रा प्यानलिस्ट तथा मोडरेटरज्यूहरूलाई यो टोकन अफ एप्रिसिएसन प्रदान गरिदिनका लागि अनुरोध गर्दछु। भवन सरलाई पनि यही नै रहिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। कृष्णहरि बास्कोटाज्यूलाई अगाडि आइदिनु हुनका लागि हामी हार्दिक अनुरोध गर्दछौँ र उहाँलाई पनि धेरै धेरै धन्यवाद। पूर्व अर्थ सचिव उहाँलाई पनि यो प्यानल डिस्कसनमा आफ्ना महत्त्वपूर्ण कुराहरू अगाडि सारिदिनु भएकोमा हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। उहाँहरूको टोकन अफ एप्रिसिएसन पनि माथि मञ्चमा ल्याइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। कृष्णहरि बास्कोटा सरको यो मायाको चिनो अगाडि ल्याइदिनका लागि हार्दिक अनुरोध। Thank you, धेरै धेरै धन्यवाद। ब्रजेश सरलाई पनि धेरै धेरै धन्यवाद। म केशव राजजीलाई अगाडि निम्त्याउन चाहन्छु। एभरेस्ट ब्याङ्कबाट केशव सरलाई अगाडि आई हाम्रा अर्का प्यानलिस्ट अन्जन श्रेष्ठ सरलाई पनि हामी निम्त्याउन चाहन्छौँ। अन्जन सरलाई अगाडि मञ्चमा आई यो मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद अन्जन सरलाई पनि यो प्यानलिस्टको रूपमा पहिलो प्यानल डिस्कसनमा सहभागी भइदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you very much. म सुदुम्न प्रसाद उपाध्यायज्यूलाई पनि माथि मञ्चमा आइदिनु हुनका लागि विनम्र अनुरोध गर्न चाहन्छु। सानीमा जिआइसी इन्सुरेन्सका सिइओ हुनुहुन्छ, उहाँलाई पनि अगाडि मञ्चमा आई हाम्रा मोडरेटरज्यू पुष्पराज आचार्यज्यूलाई यो मायाको चिनो प्रदान गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। र पुनः एकपटक यहाँहरू सम्पूर्ण माझ अनुरोध, हाम्रा मोडरेटर तथा प्यानलिस्टहरूको लागि एकपटक जोरदार ताली बजाइदिनु हुनका लागि। यो सम्मान कार्यक्रम पश्चात अब हामी हाम्रो दोस्रो प्यानल डिस्कसनतर्फ पनि अगाडि बढ्दैछौँ। धेरै धेरै धन्यवाद। Thank you very much. Thank you. अब यस सेकेन्ड प्यानल डिस्कसनलाई अगाडि बढाइदिनु हुनका लागि म सर्वप्रथम हाम्रा मोडरेटरज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अनिल केशरी शाहजी हुनुहुन्छ, is the chairperson of Lead X Nepal, Lead नेपालका चेयरपर्सन, उहाँ यस मोडरेटरको भूमिकामा आउनुभएको छ। र म हाम्रा प्यानलिस्टज्यूहरूलाई पनि निम्त्याउन चाहन्छु। नरबहादुर थापाज्यू, economist and former executive director of नेपाल राष्ट्र बैंक, उहाँलाई धेरै धेरै धन्यवाद पनि ज्ञापन गर्न चाहन्छौँ प्यानलिस्टको भूमिकामा यो दोस्रो सेसनमा हामीलाई साथ दिन आउनुभएकोमा। उहाँ सँगसँगै रोहित गुप्ताज्यूलाई पनि हामी निम्त्याउन चाहन्छौँ, the vice chairperson of Ramesh Corp and the vice president of CNI. Gratitude towards Mr. Gupta as well for agreeing to be on this panel. उहाँको पनि कुराहरू अगाडि सार्नुहुन्छ होला भन्ने अपेक्षा हामीले लिएका छौँ। र सँगसँगै नोबेल ब्याङ्कका सिइओ मनोज ज्ञवाली सरलाई पनि हामी निम्त्याउन चाहन्छौँ। उहाँलाई पनि अगाडि सार्दै अब यो आजको कार्यक्रमको दोस्रो प्यानल डिस्कसन अगाडि बढाइदिनु हुनका लागि म मोडरेटरज्यूलाई हार्दिक अनुरोध गर्दछु।
Thank you very much, Sadikshaji. सर्वप्रथम त कारोबार मिडियालाई धेरै धेरै हस् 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 धेरै धेरै धन्यवाद। यो प्यानल I think एकदम सान्दर्भिक र सबैको अलिकति चाहना भएको प्यानल डिस्कसन हो। After talking about the budget, अब चाहिँ हामी मोनिटरी पोलिसीतिर जान्छौँ। म अझ सम्झिन्छु, पहिला चाहिँ मोनिटरी पोलिसीको धेरै कम कुरा हुन्थ्यो। जहिले पनि आर्थिक वर्षको अन्त हुँदाखेरि बजेटको कुरा हुन्थ्यो, बजेट आउँछ आउँदैन, कस्तो बजेट आउँछ, यो त्यो। मोनिटरी पोलिसीको चासो चाहिँ सिर्फ ब्याङ्किङ सेक्टरलाई हुन्थ्यो जस्तो लाग्थ्यो। आज हेर्नुहुन्छ भनेदेखि बजेटभन्दा पनि धेरै ठुलो मोनिटरी पोलिसीमै चासो हुन्छ सबैजनालाई, मोनिटरी पोलिसीमा के हुन्छ, कस्तो हुन्छ भन्ने चाहिँ। किनभने अब चाहिँ बिस्तारै हामीले बुझेको छौँ, मोनिटरी पोलिसीको इम्प्याक्ट डाइरेक्टली फिस्कल सेक्टर, हाम्रो फाइनेन्सियल सेक्टरमा मात्रै होइन, सबै पुरा इकोनोमीमा अलि सकारात्मक होस् नकारात्मक हो, प्रभाव चाहिँ डाइरेक्ट पर्ने रहेछ भनेर। So I'm very delighted today we have a very good mix on the panel. We have someone from Rastra Bank. Narajil, he is a wealth of information, wealth of data, wealth of research in Rastra Bank, many monetary policies. We have Rohitji from the private sector, always giving comments and seeing what the impact is. And then we have Manojji, CEO of Nabil Bank, on the financial sector and what impact the monetary policy has on the financial sector. माननीय अर्थमन्त्रीज्यू, प्रधानमन्त्रीज्यूले भर्खर भन्नुभयो, उहाँको पनि सोच मलाई राम्रो लाग्यो। म पनि एकदम सकारात्मक सोचको मान्छे भएको भएर चाहिँ धेरै चिज भएको छ र धेरै चिज अझ हुनु बाँकी छ। बाटो हेर्नुहोस्, नेपालमा यति बाटो हाम्रो इतिहासमा कहिले थिएन होला। हेल्थ पोस्ट हेर्नुहोस्, स्कुल हेर्नुहोस्, कनेक्टिभिटी हेर्नुहोस्, डिजिटाइजेसन हेर्नुहोस्, धेरै चिज भएको छ। हो, रफ्तार अलि कहिलेकाहीँ चाँडो होला, कहिलेकाहीँ ढिलो होला, तर अगाडि बढिरहेको छ देश। हामी सबैले यो सकारात्मक रूपमा यो कोठामा भएको सबैजनाले लियौँ भने अनि त्यसपछि हामी प्रश्न गर्न सक्छौँ, युवा किन भैया विदेश गयौँ? हामीले नै जहिले पनि नकारात्मक कुरा गऱ्यौँ भनेदेखि अनि हाम्रो छोराछोरीहरू, उनीहरूको मित्रहरू विदेश गयौँ भनेर अचम्म मान्नुपर्ने कुरै छैन। त्यही भएर सकारात्मक सोचबाटै अगाडि बढेर चाहिँ म सुरुवात सरबाटै गर्न चाहन्छु। भर्खर बजेटको कुरा भयो, हामी मोनिटरी पोलिसीको कुरा गर्दैछौँ। सरबाट चाहिँ अलिकति समरीमा यो रिलेसनसिप के हो त यो फिस्कल एन्ड मोनिटरी पोलिसीमा भनेर यसो होइन सबैजनालाई अलिकति प्रकाश पारिदिउनु sir. I think it's on. Yeah, it's on.
यो प्रश्न पत्र पहिले आउट पनि भएको थियो, त्यसले ओपन बुक एक्जाम जस्तो पनि छ अनि फ्लुएन्सी चाहिँ हुँदैन। ओपन बुक एक्जाममा फ्लुएन्सी हुँदैन। खैर, अब यहाँले जुन प्रश्न गर्नुभयो, मोनिटरी पोलिसी र फिस्कल पोलिसी बिच सहकार्य भन्ने शब्द छ, कोअर्डिनेसन कसरी हुन्छ अनि सहकार्य भएको छ कि छैन भन्ने प्रश्न हो जस्तो मलाई लाग्छ। हो।
हजुर।
मौद्रिक नीति र वित्त नीति बिच कोअर्डिनेसनको जुन प्रश्न छ, त्यसका केही सैद्धान्तिक आधारहरू पनि छन्। हामी स्कुल कलेजमा पढ्दाखेरि म्याक्रो इकोनोमिक फन्डामेन्टल्स चौपट भए भने सहकार्य खोजिनु पर्छ भन्ने थियो 70 र 80को दशकमा। र अर्को चाहिँ क्राउडिङ आउट इफेक्ट व्यवस्थापन गर्नुको लागि मौद्रिक नीति र फिस्कल पोलिसी बिच सहकार्य हुनुपर्छ भन्ने पढेको हो। तेस्रो इस्यु भनेको पब्लिक डेट म्यानेजमेन्टको सवालमा फिस्कल पोलिसी र मोनिटरी पोलिसी बिच समन्वय हुनुपर्छ भन्ने कुरा हामीले पढेको हो। र यसका अतिरिक्त पछिल्लो समयमा इकोनोमिक क्राइसिस, फाइनेन्सियल क्राइसिस को समयमा अलिकति उत्कृष्ट खालको समन्वय हुनुपर्छ, खोजिनुपर्छ भन्ने विषय हामीले पढेकै नै हो। एउटा पक्ष यो भयो। दोस्रो पक्ष भनेको मौद्रिक नीति र वित्त नीति, या वित्तीय नीति लेखेको छ, which is रङ। वित्त नीति को सहकार्य गर्दा कार्यदिशा के छ, फिस्कल पोलिसीको कार्यदिशा के छ, मोनेटरी नीतिको पोलिसीको कार्यदिशाको आधारमा पनि सहकार्य खोजिन्छ। पछिल्लो 4-5 वर्ष यता नेपालको फिस्कल पोलिसी प्रो साइक्लिकल भइराखेको छ। काउन्टर साइक्लिकल हुनुपर्नेमा प्रो साइक्लिकल भइराखेको छ। आर्थिक गतिविधि सुस्त हुने, त्यही क्रममा बजेट काउन्टर साइक्लिकल हुनुपर्नेमा प्रो साइक्लिकल। उसको बजेटको आकार केही वर्ष पहिले झन्डै 29-30% हुने गर्थ्यो भने अहिले 24%मा झरेको देखिन्छ। अब लिक्विडिटी ट्र्यापको अवस्था आउँदा कसले के गर्ने भन्ने कुराहरू मौद्रिक नीति र फिस्कल पोलिसीको कार्यदिशको सवालमा यसरी हेर्नुपर्छ जस्तो मलाई लाग्छ। सिद्धान्तत मौद्रिक नीति र फिस्कल पोलिसी बिचको कोअर्डिनेसनको जुन समस्या छ, थियोरिटिकली स्पिकिङ टुङ्गो लागिसकेको विषय हो। यो वासिङटन कन्सेन्सस भनिन्छ र 90को दशकमा यो फिलिप्स कर्भ एनालिसिसको आधारमा केन्द्रीय ब्याङ्कलाई स्वायत्तता दिनुपर्ने र सरकार र केन्द्रीय ब्याङ्क बिचको फाइनेन्सियल रिलेसन चाहिँ कानुनी रूपमा, संस्थागत रूपमा व्यवस्था गरिनुपर्ने कुराहरू उठाएको थियो। त्यो क्रममा नेपालमा फर्किँदा सरकारले राष्ट्र ब्याङ्कबाट ओडी लिँदा अघिल्लो वर्षको राजस्वको 5%भन्दा बढी लिनु हुँदैन र जहाँसम्म सिक्युरिटिजको होल्डिङ छ केन्द्रीय ब्याङ्कले, त्यो मार्फत पनि सरकारले केन्द्रीय ब्याङ्कबाट कर्जा उपयोग गर्न सक्छ। त्यो चाहिँ 10%, सरकारको राजस्वको 10%भन्दा बढी हुनुहुन्न भन्ने हिसाब किताबका जुन व्यवस्था भए, यी व्यवस्थाले चाहिँ थियोरिटिकली स्पिकिङ ग्लोबल लेभलमा एउटा कन्क्लुजनमा पुगिसकेको अवस्था चाहिँ हो। तर नेपालमा पछिल्लो 1-2 वर्ष यता यो समन्वयको, यो कोअर्डिनेसनको कुरा उठिरहेछ। यसका दुईटा पक्ष छन् जस्तो मलाई लाग्छ। एउटा म्याक्रो पक्ष, म्याक्रो पक्ष समष्टिगत आधारमा वित्तीय पहुँच कसरी विस्तार गर्ने, एसएमई फाइनेन्सिङ कसरी गर्ने, ब्याङ्क तथा वित्तीय संस्थाहरूको सबलीकरण कसरी गर्ने आदि कुराहरू चाहिँ छन्। पुँजी निर्माण जुन छ, यो capital formation to GDP ratio झन्डै तपाईँको 30% पुगिसकेकोमा अहिले 24%मा झरेको छ। अनौपचारिक क्षेत्रको आकार 16औं योजना अनुसार झन्डै 50% छ। यी कुराहरूमा मौद्रिक नीति र वित्त नीतिबीच सहकार्य हुनुपर्छ भन्ने एउटा कोण चाहिँ छ। 50% अनौपचारिक क्षेत्र भएको मुलुकमा मौद्रिक नीति आफ्ना उद्देश्य प्राप्तिको लागि प्रभावकारी हुन सक्दैन र नेपाल सरकारको बजेट पनि प्रभावकारी हुन सक्दैन भन्ने कुराहरू छ। यी कार्यहरूको लागि सहकार्य, कोअर्डिनेसन खोजिनुपर्छ भन्ने एउटा तर्क छ। अर्को चाहिँ मैले भन्नु हुने कि होइन, अलिकति विवाद पनि होला, विवाद पनि होला।
भनिहालौँ न सर।
इजी मनी र रेगुलेटरी फोरबेरेन्स खोज्ने हाम्रो प्रवृत्ति पनि छ। अर्थात् राष्ट्र ब्याङ्कलाई सधैँ दबाबमा पारिराख्ने, अर्थतन्त्रले राम्रो गरिराखेको छैन, त्यसैले पर्पेचुअल बेसिसमा लोन रिस्ट्रक्चरिङ, सस्तोमा कर्जा प्रवाह, कालो सूचीको समस्या, वर्किङ क्यापिटल गाइडलाइन्सका कुराहरूको सन्दर्भमा सरकारले राष्ट्र ब्याङ्कलाई दबाब दिएर एउटा इजी कन्डिसन चाहिँ बरकरार होस्, त्यसको लागि सहकार्य हो। मौद्रिक नीतिका व्यवस्थाहरू बजेट मार्फत आउन् ताकि राष्ट्र ब्याङ्क बाध्य भएर यसपटक गर्यो नि, यसपटक मौद्रिक नीतिका व्यवस्थाहरू बजेटमा आए अनि राष्ट्र ब्याङ्कले खुरुखुरु मौद्रिक नीति तर्जुमा नगर्दै एक हप्ताभित्र सर्कुलर मार्फत बजेटमा भएका व्यवस्था कार्यान्वयन गर्यो। मौद्रिक नीति सरकारले बनाउने, बजेटले बनाउने र राष्ट्र ब्याङ्कले सर्कुलर मार्फत परिपत्र मार्फत कार्यान्वयन गर्ने त्यो ट्रेनमा जाने हो भने ग्लोबल प्र्याक्टिसेस एकातिर, कुम्लो व्यक्ति नेपाल अर्कोतिर जाने कुराहरू छन्। मैले यति नै राखेँ, धन्यवाद।
हस् हजुर, thank you very much. त्यो त हाम्रो उप प्रधानमन्त्री अर्थमन्त्रीज्यूले स्पष्टै बनाइदिनु भएको छ, सबै नीतिको राजा भनेको राजनीति हो, मूलैबाट आउने हो सबै चिज भनेर। त्यही भएर सरले भन्नुभयो जस्तो पनि कार्यान्वयन पनि त्यसरी नै भएको जस्तो देख्छ। अब मनोज सर कहाँ आउने होइन, नेपालको पहिलो जोइन्ट भेन्चर ब्याङ्कको सिइओ सरबाट नाबिल ब्याङ्क मात्र होइन पुरा वित्तीय क्षेत्रकै केही कुरा सोधौँ। फाइनेन्सियल इयरको एन्ड आइरहेको छ, यहाँको मापदण्डमा वित्तीय क्षेत्र कस्तो गरिरहेको छ र यहाँको आशा मौद्रिक नीति आउने मौद्रिक नीतिमा वित्तीय क्षेत्रलाई सकारात्मक हुने कस्तो किसिमको मौद्रिक नीति आएदेखि बेस होला?
धन्यवाद है। पहिला त कारोबार दैनिकलाई धन्यवाद पनि भन्न चाहन्छु कि अब यो डिस्कसन्समा मलाई पार्टिसिपेट गर्ने मौका दिनुभएकोमा। अब ब्याङ्किङ चाहिँ अलिकति बिचको भनौँ यही आर्थिक वर्षको पनि सुरुवाती बेलाभन्दा फर्स्ट क्वार्टर, फर्स्ट क्वार्टरभन्दा सेकेन्ड क्वार्टर, त्योभन्दा थर्ड क्वार्टर हुँदै फोर्थ क्वार्टरमा अलिकति कम्फर्ट भएको चाहिँ देखिन्छ। अब यो हेर्दै गर्दाखेरि फेरि कम्प्लिट कम्फर्ट भएको चाहिँ होइन, अलिकति डिस्ट्रेस एसेट्सहरू बढ्दै गएको छ। हामी 5%भन्दा माथि एनपिए गयो भने त के के हुन्छ भन्थ्यौँ भने अहिले इन्डस्ट्रीको एभरेज पनि 5.24 थर्ड क्वार्टरमा पुगिसकेको छ। र फेरि फ्रेङ्कली यहाँ सेयर गर्नु पर्दाखेरि त्यो पनि के त भन्दा राइट अफ गरेको लोन र एनबिए बुक गरेको लोनहरूलाई साइडमा राखेर बुक भइरहेको आजको लोनको मात्रै भोल्युमको कुरा गर्दाखेरि 5.24को एनपिए पुगेको छ। हालाकि अघि पनि कुरा भइसकेको छ, यो भनेको धेरै ठुलो चुनौतीपूर्ण कुरा चाहिँ होइन। अनि यो एसेट्सहरू म्यानेज गर्दाखेरि अब हामी आफूलाई ब्याङ्किङ सेक्टरलाई चाहिँ अलिकति सेल्फ सस्टेन हुन्छौँ भन्ने केमा गर्व गर्थ्यौँ त भन्दा कोलाटरलाइज हाम्रो फाइनेन्सिङको मोडल छ। अहिले पनि ब्याङ्किङ सेक्टरको टोटल फाइनेन्सिङ यदि हामीले हेऱ्यौँ भने त्यो फाइनेन्सिङको 64%को हाराहारी चाहिँ फिक्स एसेट्स कोलाटरलबाट कोलाटरलाइज छ। तर त्यो कोलाटरल पनि कति बेला काम लाग्दो रहेछ त भन्दा when there is liquidity in a market. So अहिले भइरहेको अवस्थामा के हो त भन्दाखेरि लिक्विडिटी सबै ब्याङ्कमा थुप्रियो, तर बजारमा लिक्विडिटी छैन, व्यक्तिहरूसँग छैन, जसको कारणले गर्दाखेरि क्रेडिट सेल्सको पनि भोल्युम घटेको र बजारमा पैसा नहुँदाखेरि चाहिँ अब यो घर जग्गाहरू पनि अब अक्सनमै जाँदाखेरि पनि बिड नपर्ने, भ्यालु कन्टिन्युसली घटिराख्ने, जसको इम्प्याक्ट चाहिँ एनपिए रिडक्सनमा गर्न नसक्ने हिसाब किताबले ब्याङ्किङमा परेको छ। र यो हिसाब किताबले हामीले कुरा गर्दाखेरि चाहिँ यो आर्थिक वर्षको थर्ड क्वार्टरसम्मको सबै ब्याङ्क वित्तीय संस्थाको डिस्ट्रिब्युटेबल प्रफिट हामीले हेऱ्यौँ भने रिटेन अर्निङको नेगेटिभ ब्यालेन्स छ। भन्नुको मतलब सबै ब्याङ्कहरूको एक ठाउँमा राखेर जोड्ने हो भने डिस्ट्रिब्युट गर्न सक्ने अवस्था छैन। भन्नाले हाराहारी 4-6वटा भन्दा बढी ब्याङ्कहरूले मलाई लाग्दैन कि यो वर्ष डिभिडेन्ड डिस्ट्रिब्युट गर्ने क्यापासिटी राख्छन्, तर त्यो चाहिँ थर्ड क्वार्टरभन्दा फोर्थ क्वार्टरमा अलिकति इम्प्रुभ भएको स्थिति छ। र मोनिटरी पोलिसीमा के अपेक्षा राख्ने भन्ने कुरा गर्दै गर्दाखेरि हामी मोनिटरी पोलिसीमा अपेक्षा के राख्ने भन्दा पनि हामी ब्याङ्करहरू अब कति सो नियममा बस्ने भन्ने कुरा अलिकति बुझिदिनुपर्छ जस्तो मलाई लाग्छ। अब अघि नरबहादुर सरले भनिहाल्नुभयो, यो वास्तवमा अस्ति जुन सर्कुलर आयो राष्ट्र ब्याङ्कबाट, फेरि अब यहाँ बसेर भन्दा छिटो आयो झन् खुसी हुनुपर्ने भन्नु होला तपाईँले, तर we are expecting that type of त्यो सर्कुलेसन आफ्टर मोनिटरी पोलिसी, जुन इमिडिएटली मोनिटरी पोलिसीले एड्रेस गर्नुपर्ने कुराहरू इमिडिएटली बजेटपछि आयो। अब त्यो आउँदाखेरि एउटा कुरा के त भन्दा ल हामीलाई त बुक म्यानेज गर्न सजिलो भयो होला नि भन्ने कुरा एउटा होला, तर अब मान्छे हकपूर्वक के हो भने त ल 10% तिरेपछि तिमीले रिस्ट्रक्चरिङ गर भन्यो। हामीले प्रब्लमहरूलाई डिफर गर्ने हो कि प्रब्लमको सोल्युसन खोज्ने हो भन्ने कुरामा हामीले विचार गर्नुपर्छ। र हामी एज अ ब्याङ्कर पनि राष्ट्र ब्याङ्कसँग रिक्वेस्ट गर्ने या एक्सपेक्ट गर्ने कुरा के हो त भन्दाखेरि हामीले आफूले सहज हुने कुरा भन्दा पनि लङ टर्म सस्टेनेबल सोल्युसन खोज्ने हो। त्यो खोज्दै कुरा गर्दाखेरि चाहिँ अब अलिकति वर्किङ क्यापिटल गाइडलाइन्समा भएका कुराहरू पटक पटक कुरा उठेको पनि छ, त्यसलाई अलिकति खुकुलो गर्ने हो भने पनि फरेभर खुकुलो गर्ने कि कति गरी छोड्ने भन्ने कुरा सन्दर्भमा डिस्कसन छ। र अर्को कुरा चाहिँ क्यापिटल एडिक्वेसीमा चाहिँ ब्याङ्क वित्तीय संस्थाहरूको प्रेसर छ। एभरेज चाहिँ तपाईँको ब्याङ्किङ इन्डस्ट्रीको क्यापिटल एडिक्वेसी रेसियो 13%भन्दा बिलो आइसकेको छ र अब यो वर्षको अलिकति डिस्ट्रिब्युसन गयो भने प्रेसर चाहिँ त्यहाँ पर्ने देखिन्छ। र एनपिए यसरी नै बढेर गयो भने हामी कुरा गर्दैछौँ आर्थिक विकासको कुरा गर्दैछौँ, विकासको लागि कर्जा प्रवाह गर्नु पर्यो, त्यो कर्जा प्रवाह गर्नको लागि ब्याङ्कसँग क्यापिटल एडिक्वेसी हुनु पर्यो। अब अहिले राष्ट्र ब्याङ्कले अहिले पनि राइट सेयर एलाउ गरेको अवस्था छैन। बल्ल तल्ल एउटा इन्स्ट्रुमेन्ट त्यो हामी नोबेल ब्याङ्कले इनिसिएट गरेर पर्पेचुअल प्रिफरेन्स सेयर ल्याएको थियौँ, त्यो पनि अब नियमनकारी निकायहरूको बिचमा आपसमा तालमेल नहुँदाखेरि हामी लगभग लगभग 4 महिनादेखि सेवनमा कुरिरहेछौँ कि त्यो कहिले आउला र हामी चाहिँ जारी गरौँला भनेर। त्यस कारणले क्यापिटल एडिक्वेसीलाई अलिकति is out हुने गरिकन कहीँ न कहीँ रिस्क वेटेड एक्सपोजर्सहरूको चाहिँ अब टार्गेटेड सेक्टरमा गएकोलाई अलिकति तल गरिदिने हो कि, या हामीले क्रेडिट रेटिङ गऱ्यौँ भने BBB+ भइरहेको जुन कस्टमर छ त्यसको क्रेडिट त्यो भनौँ न रिस्क वेट चाहिँ अलिकति तल गरिदिने हो कि या कुन हिसाब किताबले हामीले अलिकति सपोर्ट गरिदिने हो कि। हामीले सफ्टवेयरहरूलाई अहिले पनि के गरिरहेछौँ भन्दा कोर क्यापिटलबाट घटाइरहेछौँ, जुन हाम्रो एसेट्स हो त्यसलाई अलिकति सहज पारिदिने हो कि। र यति बेलामा चाहिँ मैले के भने ब्याङ्कको नाफा बढाउनुपर्छ, भोल्युम बढाउनुपर्छ भन्नुभन्दा पनि यति बेलामा सेल्फ सस्टेन हुने कुराले आओस्। र म चाहिँ के भने कहिलेकाहीँ राष्ट्र ब्याङ्क एकदमै कसिलो हुने, कहिलेकाहीँ एकदम लचिलो हुने स्थितिले फेरि बिग्रिन्छ। यति बेलामा हामी ब्याङ्करहरू पनि वास्तवमा म आफैलाई पनि के भन्छु त भन्दा हामी बढी जिम्मेवार हुनुपर्ने बेला आएको छ। किन भन्दा राष्ट्र ब्याङ्क अलिकति उदार हुने आउने स्थिति देखिएको छ, जुन इन्डिकेसन छ। यति बेलामा फेरि हामीले चुरीफुरी गरेर पहिला जस्तै गर्न थाल्यौँ भने फेरि यो कहाँ बल्झिन्छ भन्दा आफैमा बल्झिन्छ। अहिले पनि एज अ ब्याङ्कर मैले यहाँ भन्छु, कुनै बेलामा 5%को स्प्रेडमा ब्याङ्कहरूले काम गर्नुपर्छ भनेर राष्ट्र ब्याङ्कले सर्कुलर ल्याउँदा 5%को स्प्रेडमा त ब्याङ्कहरू बाँच्नै सक्दैन भनेर उफ्रिने हामी ब्याङ्करहरू आज चाहिँ अब बजारमा क्रेडिट डिमान्ड छैन। त्यो क्रेडिट डिमान्ड नहुँदाखेरि हामी के गरिरहेछौँ त भन्दाखेरि अर्कोको पोर्टफोलियो आउनुहोस् नआउनुहोस् 0.5% नै हुन्छ बेस रेटमै लिनुहोस्। हिजो 10-11%मा जब इन्ट्रेस्टको बेस रेट थियो त्यति बेलामा हामीले कसैले व्यापारी उद्यमीसँग चाहिँ 3.5-4%मा ठोकेर लियौँ, कसैले घटाएनौँ। जति बेलामा त्यति बेलामा बरु चाहिँ चर्को पऱ्यो पख्नुहोस् भन्नु पर्थ्यो। अब अहिले लिक्विडिटी सरप्लस भएपछि 3%मा राष्ट्र ब्याङ्कमा राख्नुभन्दा बरु चाहिँ आउनुहोस् बेस रेटमा लिनु भने जुन कम्पिटिसन्सहरू गरिरहेछौँ यो चिजहरूबाट हामी माथि उठ्नुपर्छ। र हामीले गरेको लेन्डिङ हामीले त चेत त पाइसकेका छौँ नि त। अब क्रेडिट टु जिडिपी रेसियो 12 वर्षमा 46बाट 96% पुग्यो भन्नुको मतलब हामीले गरेको क्रेडिट डिसबर्समेन्टले नेसनल इकोनोमीमा कति फरक पार्छ। हामी पहिला मेरो ब्याङ्कभन्दा पहिला इकोनोमी सोच्ने, इकोनोमी पछि इन्डस्ट्री सोच्ने, इन्डस्ट्री पछि मेरो ब्याङ्क अनि जागिर सोचेर ब्याङ्करहरूले काम गर्नुपर्ने बेला चाहिँ मैले देख्छु। यसरी हामीले काम गरेर गयौँ भने मोनिटरी पोलिसी त हामीले सोचेभन्दा बढी राम्रोसँग कतिपय त पहिल्यै खुलेर आएको छ। हामी अप्टिमिस्टिक छौँ, बजेट पनि पोजिटिभ आएको छ। यो इन्डिकेसन्सले चाहिँ अलिकति निजी क्षेत्रमा सकारात्मकता पनि आएको छ र म अगाडिको दिनहरू राम्रो देख्छु सर। Thank you.
That's wonderful. तर यो जुन चाहिँ अन्तिममा भन्नुभयो नि, यो चाहिँ म पनि सिइओ भएको भएर कहिले पनि बोर्डमा त बसेको छैन। यो सोच चाहिँ सिइओबाट मुनि मात्रमा होइन, सिइओबाट माथि हाम्रो बोर्डमा पनि यही सोच होस् भन्ने चाहिँ मलाई लाग्छ कि होइन, पहिला चाहिँ हामी स्थिरताको विचार गरौँ, नाफा त आउँदै गर्छ भनेर यही वर्ष नै नाफा सबै भएको जति बाँडिहालौँ भन्ने ऊ छ। रोहितजी कहाँ आउन त होइन, मनोजजीकै ऊबाट चाहिँ लिक्विडिटी यस्तो छ, इन्ट्रेस्ट रेट हिस्टोरिकल लोमा छ होला, यो सबै हुँदाखेरि पनि लोनको अपटेकै छैन। निजी क्षेत्रले जहिले पनि भन्थ्यो interest rate is too high, we cannot take loans, interest rate is low, पैसै छैन मार्केटमा, हामी कसरी ग्रो गर्ने, पैसा पनि फाला पाल्छ। सरले नै भन्नुभयो आउनुहोस् लिनुहोस् भन्दाखेरि लिने कोही पनि छैन। अब एउटा त यो वर्किङ क्यापिटलको रेगुलेसनको रिजनले हो कि what is the main reason, why are we at this point right now?
Thank you Anilji. I think हामीले लास्ट 3 इयर्समा there has been economic contraction in business activity जुन हामीले सबैले फिल गरेका छौँ। Partly it was also due to working capital guideline because I think it was maybe not the right time जुन हाम्रो वर्किङ क्यापिटल गाइडलाइन जुन इन्फोर्स तरिकाले आयो, मेबी समय सान्दर्भिक अहिले रिभ्यू हुँदै गइरहेको छ, तर जुन हिसाबले अहिले बजेट आएको छ I think एउटा कन्फिडेन्स दिन लागि त्यसलाई I think major relaxation गर्नुपर्ने हुन्छ। एट the same time तपाईँको यो जुन कोभिड पछिको जुन एक्कासी जुन तपाईँको क्रेडिट ग्रोथ भयो अनि राष्ट्र ब्याङ्कले अलिकति क्रेडिट सङ्कुचनको लागि जुन मेजर्सहरू लियो त्यसले गर्दा जुन स्लो डाउन आयो, आज पनि आज बिजनेसेसहरू are not able to get back to normalcy. हामीले सिएनआईमा इन्डस्ट्री स्टेटस रिपोर्ट रिभ्यू गर्छौँ। आज पनि मोस्ट अफ the manufacturing सेक्टरको तपाईँको capacity utilization is below 60%, which is very worrisome.
Yes.
Although it has increased from 40% to 60%, तर अहिले पनि बिजनेसेस are struggling. अनि तपाईँको कोअपरेटिभको जुन तपाईँको इस्यु भयो जसले गर्दा एसएमई र स्मल बिजनेसेसको जुन ढाँड भाँचेको छ त्यो पनि रिभाइभ नभएर corporate sector is also struggling because of that. So I think because of all these reasons, in spite of low single digit interest rates, lending has not increased in bank. जुन तपाईँले भन्नुभयो जहिले पनि प्राइभेट सेक्टरले गराउँथ्यो single digit interest rate, single digit interest, तर अहिलेसम्म पनि त्यो हुन सकेको छैन। अनि मलाई लाग्छ कि it is a great opportunity for private sector, bank, Rastra Bank to take a long view on this कि neither the interest rate should be very high at 11-12%, nor it should be like at this level. अब यसलाई कसरी हामीले 9 to 10% अथवा 8 to 10% करिडोरमा हेल्दी तरिकाले हामीले अलिकति मिड टु लङ टर्म सोचेर what policy measures we can take so that we might have short term pain, तर लङ टर्मको लागि there is some kind of consistency. किनकि जुन हिसाबको प्रोजेक्ट्सहरू आज हामीले गरिरहेको छौँ, long gestation project, it is very difficult for us to pay 7% at one time and then 12% at other time. So त्यो हिसाबको अलिकति मेच्योरिटी हामीले राखेर अलिकति पोलिसी कन्सिस्टेन्सी दिन सक्यो भने I think private sector will also be encouraged to like take more loan from the bank.
What about the confidence level? Is that also an issue? Confidence level on the overall political, economic stability, ecosystem?
Yeah, I think absolutely. I think it is an issue, होइन? फ्रेङ्कली भन्दा Budget was very progressive, it was very good. तर एउटा सानो कुरा, अब we are talking about energy supremacy in Nepal, होइन? तर सानो एउटा टेक एन्ड पे वर्डले it shook the entire confidence of investors who are investing in hydro power, किनकि सिइओ साहब यहाँ हुनुहुन्छ, bank will never finance take and pay project. It has to be take or pay, होइन? So if I am doing a hydro power project अनि त्यहाँ टेक एन्ड पेको प्रोभिजन छ, अनि how will I go and do a financial closure in future? त्यो लगतै तपाईँको अहिले वन मन्त्रालयबाट जुन तपाईँको वन सम्बन्धी जुन प्रावधानहरू आयो, त्यसले धेरैवटा हाइड्रो पावरलाई अन्यलतामा लिएर आइसकेको छ। So what I'm trying to say कि हाम्रो जुन प्रायोरिटी सेक्टर छ, when we are talking about manufacturing भयो, हाइड्रो पावर भयो, टुरिज्म भयो, एग्री भयो, there has to be policy consistency from the government के। जबसम्म त्यो हुन सक्दैन, तबसम्म neither private sector nor banks can do anything, किनकि हामीले त आइआरआर पोजिटिभ हेरेर, बाँकी कुराहरू हेरेर लगानी गर्ने हो, ब्याङ्कले पनि त्यही हिसाबको लगानी गर्ने हो। तर त्यो हिसाबको पोलिसी कन्सिस्टेन्सी कहीँ न कहीँ तपाईँको मिसम्याच भएको I think private सेक्टरले देखेको छ। Although budget was very progressive, it was I think after a long time धेरै धेरै राम्रो थियो, तर फेरि पनि एक्जिक्युसनको जुन कुरा छ अथवा जुन एउटा कन्सिस्टेन्सीको कुरा छ, जबसम्म त्यो सरले पनि भन्नुभयो, फिस्कल र मोनिटरी पोलिसीको जबसम्म कन्सिस्टेन्सी हुँदैन नि, जुन सेक्टरलाई हामीले भनेको आइडेन्टिफाई गरेको छौँ, त्यही हिसाबको मोनिटरी पोलिसीले पनि त्यही सेक्टरलाई आइडेन्टिफाई गरेर कसरी त्यो सेक्टरमा तपाईँको प्रपर लेन्डिङ गरेर कसरी प्राइभेट सेक्टरको कन्फिडेन्स रिबुट गर्न सक्छौँ, तबसम्म अहिले I think confidence तपाईँको लो नै रहन्छ।
Yes, अनि यो कन्फिडेन्समा चाहिँ होइन, यतातिर त लेन्डिङ सेक्टरको कन्फिडेन्स हो, अर्कोतिर मलाई धेरै फोन कलहरू आइरहन्छ डिपोजिटर्सको। डिपोजिटको अब 1 इयरको रेट 5%मा पुगिसकेको छ, सुनको भाउ त्यसै बढेको होइन है। डिपोजिटर पनि त्यो पनि जसलाई त इन्ट्रेस्ट चाहिन्छ घर चलाउनु, उहाँ त अर्कैकै हुनुहुन्छ, तर जसलाई चाहिँदैन, जसको चाहिँ होइन करोडौँ रुपियाँ फिक्स डिपोजिट छ, उहाँले त्यसलाई चाहिँ अब फिक्स डिपोजिट होइन अहिले चाहिँ हामी त चाँदी किन्छौँ, सुन किन्छौँ, जेसुकै पनि किन्छौँ, तर यो पैसा यसरी राखेर त केही पनि हुँदैन भन्ने छ। र जुन बेला चाहिँ यो जुन एक्सेस लिक्विडिटी छ नि, त्यो ट्रेन्ड सुरु भएर चाहिँ यतातिर बाहिर जान्छ र सबैजनाले डिपोजिट निकालेर सुनको गहनै किन्छु म त भन्ने लाग्छ, अनि त्यसपछि अर्को प्रब्लम फेरि सुरु हुन्छ। त्यो चाहिँ आजसम्म भएको छैन, मैले त्यो पनि देखेको छु। त्यसको पनि विचार चाहिँ हामीले गरिराख्नुपर्छ। कन्फिडेन्स दुईतिरैको चाहिँ हुनुपर्छ।
एब्सोल्युटली।
Nara sir, coming back to you हजुर, Monetary policy is being crafted, you have crafted many, you have input in many more. हजुरको विचारमा अब अहिले आउने मोनिटरी पोलिसीको चाहिँ प्रायोरिटीहरू चाहिँ के हुनुपर्छ हजुर?
अब यो अलिकति गाह्रो छ जस्तो मलाई लाग्छ, जहाँसम्म यो प्रायोरिटीको विषय छ। अब मलाई के लाग्छ भने अल्पकालमा मौद्रिक नीतिले धेरै गर्ला जस्तो मलाई लाग्दैन। त्यसैले आगामी वर्षको मौद्रिक नीतिले दीर्घकालीन सोच राख्नुपर्छ र अर्थतन्त्रलाई स्ट्रेटेजिक डिरेक्सन दिने खालको हुनुपर्छ भन्ने मलाई लाग्छ। अब जहाँसम्म प्राथमिकता छ, स्ट्रेटेजिक डिरेक्सनको सवाल छ, त्यसमा सबभन्दा पहिले वित्तीय क्षेत्रमा रहेको गतिरोध कसरी अन्त गर्ने र वित्तीय क्षेत्रलाई कसरी गतिशील बनाउने, त्यतातर्फ मौद्रिक नीतिको फोकस हुनुपर्छ भन्ने लाग्छ। दोस्रो, वित्तीय पहुँच अभिवृद्धि गर्नको लागि अब बेला भयो ब्याङ्क लाइसेन्स खोल्ने र राष्ट्र ब्याङ्कले लाइसेन्स खोल्नुपर्छ। 2065 सालमा राष्ट्र ब्याङ्कले मोराटोरियम घोषणा गरेको र अब ब्याङ्क तथा वित्तीय संस्था भीमकाय भएको अनि गोजीमा दाम भएकाहरूलाई कर्जा दिने, गोजीमा दाम नभएकाहरूले कर्जा नपाउने स्थिति पनि छ। त्यसैले प्रादेशिक र स्थानीय विकास ब्याङ्कको अवधारणामा राष्ट्र ब्याङ्कले लाइसेन्स खोल्नुपर्छ, त्यसले अलिकति गतिशील बनाउँछ जस्तो लाग्छ। तेस्रो, अहिले क्लाइमेट चेन्जको सन्दर्भमा हरित अर्थतन्त्र निर्माण, ग्रिन फाइनेन्सिङ, ग्रिन ट्रान्जिसनमा जानुपर्छ र राष्ट्र ब्याङ्कले भर्खरै यो चाहिँ green finance, Nepal green finance taxonomy पनि ल्याएको छ, त्यसको गाइडलाइन्स त्यसलाई लागू गर्ने र क्रेडिट एलोकेसन चाहिँ अर्थतन्त्रको रूपान्तरणको दिशातिर रिडिरेक्ट गर्ने भन्ने लाग्छ। र अर्को, अस्ति मैले नेभलको कार्यक्रममा पनि भने, निजी क्षेत्रको कर्पोरेटाइजेसनमा राष्ट्र ब्याङ्क जानुपर्छ।
ठुला ठुला ब्याङ्क भए, गर्व गर्न लायकका ब्याङ्कहरू छन्, वाणिज्य ब्याङ्कहरू, कर्पोरेट कल्चरको विकास भएको छ। त्यसै गरी आफ्ना ऋणीहरू जो होलसेल लेन्डिङको मोडलमा नेपालका वाणिज्य ब्याङ्कहरू गइराखेका छन्, त्यही प्रकारको संस्कृति बोकेको संस्थागत विकास भएको गैर ब्याङ्क वित्तीय संस्थाको निर्माण कर्पोरेटाइजेसनमा निजी क्षेत्रको विकासमा लाग्नुपर्छ। राष्ट्र ब्याङ्क त्यतातिर वाणिज्य ब्याङ्कलाई रिडिरेक्ट गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यसपछि अर्को प्राथमिकता भनेको मोनेटरी पोलिसीलाई क्यापिटल मार्केटसित जोड्ने अति आवश्यक भइसक्यो र क्यापिटल मार्केटसित जोड्ने एउटा उपाय भनेको यो पिभिसिसी छ नि, अल्टरनेटिभ इन्भेस्टमेन्ट फन्ड्ससित सम्बन्ध गाँस्ने। राष्ट्र ब्याङ्कले एकीकृत निर्देशन नम्बर 8मा आफ्नो प्राथमिक पुँजीको 30% सम्म लगानी डिभेन्चर के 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 म्युचुअल फन्ड्समा लगानी गर्ने सीमा क्याप तोकेको छ र कति म्युचुअल फन्ड्स दोस्रो बजारको सेयर खरिद गर्न पाउने, कति चाहिँ भेन्चर क्यापिटल प्राथमिक बजारको पुँजी परिचालनमा भन्ने स्पष्ट छैन। कमसेकम 5%, 10% भेन्चर क्यापिटल, प्राइभेट इक्विटी र भेन्चर क्यापिटलमा लगानी गर्न पाउने क्याप सीमा चाहिँ तोक्नुपर्छ। यसले मौद्रिक नीतिलाई पुँजी बजारसित जोड्छ र एसएमई फाइनान्सिङ र स्टार्टअपलाई मद्दत पुर्याउँछ भन्ने मेरो सुझाव छ। र अर्को छैटौँ मेरो सुझाव र प्राथमिकता भनौँ न मौद्रिक नीतिको उद्देश्य, अब जगजाहेर छ, नेपाल एफएटिएफको ग्रे लिस्टमा परेको छ। कसरी 2 वर्षभित्र ग्रे लिस्टबाट मुलुकलाई बाहिर निकाल्ने र इयुको कालो सूचीमा पनि परेको छ, अमेरिकाको चाहिँ के सेकेन्ड टियरको वाच लिस्टमा पनि परेको छ। अब हाम्रा निजी क्षेत्रका व्यवसायहरू स्वदेशभित्र ब्ल्याक लिस्टमा पर्ने, मुलुक पनि ब्ल्याक लिस्टमा ग्रे लिस्टमा पर्ने जुन स्थिति छ त्यसलाई चाहिँ सम्बोधन गर्ने खालको चाहिँ मौद्रिक नीति आउनुपर्छ। यी प्राथमिकता, यी छवटा प्राथमिकता बोकेर दीर्घकालीन सोचका साथ एउटा डिरेक्सन दिने खालको मौद्रिक नीति आउनुपर्छ जस्तो मलाई लाग्छ। धन्यवाद।
Nara sir, thank you so much है, सच क्ल्यारिटी रियली है, 6 क्लियर पोइन्ट्स, माइक्रोदेखि म्याक्रोसम्म। अब कालो सूची, देशै कालो सूचीमा परेको, पूर्व गभर्नर सर हुनुहुन्छ, म अझ सम्झिन्छु गभर्नर सरले टास्क फोर्स, पहिलो टास्क फोर्स फास्ट ट्र्याक उ गर्नुमा म पनि फेरि नेपाल ब्याङ्कर्स सङ्घमा थिएँ, हामीले गएर त्यो कोर्टमा जस्तो क्वेसन आन्सर गरेको म अझ सम्झिन्छु। सजिलो चाहिँ छैन, तर त्यसबाट निस्किनु चाहिँ पर्छ। फेरि मनोज sir, back to you again, relating a little bit to what Rohit ji said, lending rates, interest rates 5 to 8%, lowest I have ever seen. Liquidity surplus छ ब्याङ्किङमा 650 बिलियन भन्दा बढी छ। Inflation rate is less than 3%. Foreign exchange reserves is the highest level. यो सबै हुँदा हुँदै पनि हाम्रो अहिलेको यो इन्डिकेटर्सहरू कतिवटा त यो राम्रो इन्डिकेटरहरू भनेर पनि मान्नुपर्छ, तर हाम्रो क्रेडिट डिमान्ड चाहिँ घट्दै गइरहेको छ या बढ्नु सकेको छैन भनेर भनौँ न, होइन? ठुलो पनि अब एसएमईको पनि आफ्नै उसमा छ। यसको कारणहरू के होला र यो के गर्नुपर्छ होला यो इकोनोमिक रिभाइभल ल्याउनुलाई वित्तीय क्षेत्रको दृष्टिकोणबाट चाहिँ?
हजुरले भनेको त्यो फ्याक्टर फिगरहरू चाहिँ अलिकति हेर्दाखेरि त्यो मात्र होइन, अब यहाँभन्दा पहिला पनि अब राष्ट्र ब्याङ्कले डाटाहरूको कुरा गर्यो भने महासर यहाँ हुनुहुन्छ, अब कति बेलामा हामी कस्तो अवस्थामा थियौँ त भन्दा ल ल अब त श्रीलङ्का हुन्छ कन्ट्री होइन, अब त 6-7 महिनाको पनि फरेन एक्सचेन्ज रिजर्भ भएन भनेर 10-11वटा आइटम त हामीले त बन्दै पनि गऱ्यौँ।
हो, बन्दै गरे।
अब from that journey to this journey भनेपछि यो यति छोटो समयमा आज 18 बिलियन डलरभन्दा प्लसको चाहिँ फरेन एक्सचेन्ज रिजर्भ छ, जुन चाहिँ 14 महिनाभन्दा बढीको वस्तु तथा सेवा धान्न नसक्ने गरिकन भइसक्यो। अब आज त अब गाली खान छोडियो, हामी चाहिँ यस्तै प्रकारको प्रोग्रामहरू भयो भने चाहिँ यो आजभन्दा 1.5-2 वर्ष पहिला चाहिँ यो सबै समस्याको जड चाहिँ ब्याङ्करहरू हो, यिनीहरूले 6-7 पर्सेन्टमा ब्याजमा लिएर यिनीहरूले 13-14 पुर्याइदिए, त्यही भएर चाहिँ डुबेको हो, यो सिङ्गल डिजिटमा आयो भने सारा समस्या समाधान हुन्छ भनेर धेरैवटा छलफलमा गाली खाइन्थ्यो। तर आज लगभग कोही पनि बोलिरहेको छैन। आज कमर्सियल ब्याङ्कको रेट त मैले भने 5देखि 7%को इन्ट्रेस्ट रेटमा तपाईँले कमर्सियल ब्याङ्कबाट ब्याज राम्रो बिजनेस छ भने पाउनुहुन्छ। विकास ब्याङ्क फाइनेन्स कम्पनी पनि 9%भन्दा बिलोको इन्ट्रेस्ट रेटमा they are offering. तर पनि किन समस्याको समाधान भएको छैन त भन्दाखेरि हाम्रो इन्फ्लेसन चाहिँ घट्यो घट्यो भनेर खुसी हुनु पनि धेरै जरुरी छैन। 2.77%को इन्फ्लेसन भन्नुको मतलब के हो त भन्दा डिमान्ड साइड श्रिङ्क भएको छ होइन, भन्नाले जुन हाम्रो माइग्रेसन चाहिँ बढ्दै जाँदाखेरि यो पपुलेसन बाहिर गइराखेको छ, त्यो कारणले गर्दाखेरि हाम्रो डिमान्ड साइड श्रिङ्क भएको छ, जसको कारणले चाहिँ इन्फ्लेसन पनि अब हामीले सोच्योभन्दा अब 3% बिलो 2.77मा इन्फ्लेसन देखिन्छ। अनि अर्को समस्या के भइरहेको छ त भन्दाखेरि टर्नओभर, हामीहरू धेरै जसो बिजनेसहरू हेरिरहेका छौँ, हामीले रिन्यू गर्दाखेरि टर्नओभरहरू धेरै बिजनेसको टर्नओभर घटेको छ या पहिलाको भन्दा ग्रोथ लेभलभन्दा बढेको छैन। अब त्यो किन यस्तो भइरहेको छ त भन्दा हिजो अस्ति सहकारीमा पनि अलिकति पैसा चलखेल हुन्थ्यो, अलिकति व्यक्तिगत पनि कोही मान्छेले चाह्यो भने लौ न 32, 36, 44 कति कति पर्सेन्टमा हो त्यो पनि पैसा पाइन्थ्यो। अब अहिले सहकारीले पनि पैसा दिँदैन, अनि त्यसपछि कुनै व्यक्तिगत पनि नहुने हुनाले बिजनेस पर्सनहरूले पनि आफ्नो क्रेडिट सेल गर्नुभन्दा बरु म सटर लगाइदिन्छु भन्ने हिसाब किताबको, अब रोहितजी यहीँ हुनुहुन्छ, उहाँहरूले पनि त्यो हेर्नुभएको होला। आज क्रेडिट सेल्स नभएपछि त के हुन्छ भन्दा हिजो क्रेडिट सेल्स लगभग लगभग हामीले बन्द गऱ्यौँ या धेरै स्क्रिनिङ गर्दा बित्तिकै टर्नओभर छैन, टर्नओभर नहुँदा बित्तिकै त वर्किङ क्यापिटल गाइडलाइन्सको या रिक्वायरमेन्टले हिजोभन्दा आज ब्याङ्कहरूले त यत्तिकै ल आउनुहोस्, धितो चाहिँ चोकको जग्गा गजबको घर जग्गा छ ल आउनुहोस्, त्यसपछि तपाईँ कर्जा लिनुहोस् भने हामी पनि चेतिसकेका छौँ। किन भन्दा हामीलाई पनि के थाहा भइसक्यो अब भन्दाखेरि चोकको घर जग्गा पनि बिक्नेवाला छैन है, होइन। भैरवातिरको त हाम्रो आफ्नै अनुभव चाहिँ कुनै कुनै रियल इस्टेट त 50%सम्म चाहिँ तपाईँको रियल इस्टेटको प्राइस घटिसकेको छ। भनेपछि हामी यस्तो अवस्थामा छौँ कि त्यो लोन दिने बेलाको एफएमबीको 80% मात्रै लोन दिएकोमा आज त्यो 80%को 80% पनि रिकभर नहुँदाखेरि ब्याङ्कहरू पनि हामी सेलेक्टिभ भएको छौँ। अनि हाम्रो कस्टमरहरू पनि क्रेडिटमा त्यो बिजनेस दिने कुरामा या क्रेडिटमा त्यो जुन दिने कुरामा उहाँहरू पनि रेस्ट्रिक्टिभ हुनुहुन्छ। अनि ओभरअल इकोनोमीको साइकलमा अर्निङ पनि घटेको छ। म भन्छु अघि अर्थमन्त्रीजीले भनेर त जानुभयो सब चिज ठिकठाक छ, तर म के चाहिँ भन्छु भने कतिपय ठाउँमा हामीले गर्न सकेको कुरालाई स्वीकार पनि गर्नुपर्छ। एकदम यहाँ बसेर ब्युटिफुल छ, गजब छ, देश आहा राम्रो छ भनेर गफै दिएर पनि रुल मल्याउनु हुँदैन। म भन्छु सबै ठिकठाक छ त हामीले ब्याङ्कहरूले निर्देशित कर्जा, हाम्रो गभर्नर साहब, पूर्व गभर्नर साहब यहीँ हुनुहुन्छ, ल प्रति ब्रान्च 10वटालाई चाहिँ तिमीहरूले यो सब्सिडाइज लोन दिनैपर्छ नत्र ठटाउँछौँ भनेर ठटालियो हो। अब त्यो पनि हामीले के गर्यौँ त भन्दाखेरि ल यो पैसा त तपाईँहरूले लिएर जानुभयो, अनि हामीले एकचोटि के प्र्याक्टिस गऱ्यौँ त भन्दाखेरि पहिला हामीले त्यो अनुदान रकम लिने अनि कस्टमरको खातामा हाल्ने। राष्ट्र ब्याङ्कको सुपरभिजन आयो, ए तिमीलाई यस्तो भने हो, खुरुक्क पहिला त्यहाँ अनुदान दिने, राष्ट्र ब्याङ्कसँग रिइम्बर्समेन्ट माग्ने भन्यो। अब त्यही सुरु गरियो। अब 2 वर्षदेखि जस्तै मेरो ब्याङ्कको मात्रै 56 करोड रुपियाँ सरकारसँग त्यो अनुदानकै पैसा लिन बाँकी छ, होइन? भने हामी सरकारको ड्यु केही छैन, ड्यु केही छैन भनेर कुरा गर्दै गर्दाखेरि त्यहाँ कुराकानी मिसम्याच भएको छ। अब ठेकादारहरूलाई यहाँ भन्न त हामीले अघि भनेर जानुभयो, 14चोटि 15चोटि चाहिँ संशोधन गऱ्यौँ, ठेकादारको समस्या पनि डिफर मात्र गरेको छ। अब अस्ति मक्सिरसम्म, त्यसपछि असारसम्म, सायद आउने मोनिटरी पोलिसीले फेरि असोजसम्म दिने होला। त्यसले प्रब्लमलाई डिफर मात्र गरेको छ, तर राज्यले भुक्तानी गर्नुपर्ने भुक्तानी नगरेका कारणले त्यो अहिले जुन हामी अब 1.25 लाखको हाराहारी चाहिँ ब्ल्याक लिस्टेड भइरहेछन् भन्छौँ नि, राज्यले आफ्नो भुक्तानी डिफल्ट गरेको कारणले पनि त्यसमा कति भएको छन् ठेकादारहरू सबै ब्ल्याक लिस्टेड छ। अब त्यो ठेकादारहरूले पेमेन्ट दिन नसकेपछि त्यसको त्यो जुन ठाउँबाट उसको सप्लायर पनि ब्ल्याक लिस्टेड छ भने त्यसले पैसा नदिएकोले आज मजदुरले गएर चाहिँ त्यो चिया र त्यो अलिकति भट्टीमा खानुपर्ने कुरा पनि कम पाएर ओभरअल इकोनोमीमा साइक्लिकल इफेक्ट छ। यो किन नबुझेको? त्यस कारणले अब यसको समाधानको उपाय त मोनिटरी पोलिसीले हामीले चाहिँ यो सब मरजका एक दबा भने जस्तो सोचिरहेको छौँ, त्यसो होइन। मोनिटरी पोलिसी भनेको त एउटा सानो इन्स्ट्रुमेन्ट मात्र, यो अर्थतन्त्र चलायमान गर्नलाई धेरै ठुल्ठुलो कुराहरू छन् जसमा हामीले हेर्नुपर्छ। मोनिटरी पोलिसीले गर्नुपर्ने काम एक हिसाबले गर्छ। पहिला त सरकारले यो काम गर्नु पऱ्यो कि आफ्नो भुक्तानी दिनुपर्ने पैसा तत्काल आफूले डिफल्ट नगरोस्। त्यसको लागि के छ त, बरोइङ लियोस् न। आज 3%मा हामी ट्रेजरी बिलमा फटाफट पैसा हाल्न तयारै छौँ। अझ त्यो पनि इन्ट्रेस्ट रेट कोरिडोरको कारणले धन्न 3% बसेको छ, नत्र गभर्मेन्टको बोरोइङ रेट लोएस्ट रेटमा छ आज। ल आजै 7-8 वर्षको चाहिँ डेभलपमेन्ट बोन्ड जारी गरौँ या कति लिने, भोलि त लिने छ भने आज लिउँ, इमिडिएटली पेमेन्ट गरौँ। त्यो 2-3 खरब रुपियाँ जति हुन्छ त्यसले पेमेन्ट गरिदियो भने त्यो बजारमा जान्छ, साइक्लिकल इफेक्ट हुन्छ। त्यो 2 खर्ब सरकारले पेमेन्ट गरेको पैसाले कमसेकम 10 खर्बको चाहिँ इकोनोमीमा चलायमान हुन्छ। त्यसले के हुन्छ त भन्दा सिमेन्ट चल्छ, छड चल्छ, बाटो चल्छ, मजदुर चल्छ, सबैतिर भयो भने त इकोनोमी चलायमान हुन्छ। त्यो कुरालाई हामीले सुरुबाटै किन बुझेका छैनौँ? त्यस कारणले यसको क्रक्स कहीँ न कहीँ आएर मोनिटरी पोलिसीले सबै चिजको समाधान दिनुभन्दा पनि सरकारको इन्टेन्ट चाहिँ सबभन्दा पहिला त आफ्नो भुक्तानी गर्नुपर्ने पैसा इमिडिएटली जति हुन्छ त्यो ल्याएर जो गरेर भुक्तानी गरिदिउँ, अनि अर्थतन्त्र अटोमेटिकली चलायमान हुन्छ। त्यसपछि पैसा हुन थाल्यो भने उहाँहरूले पनि क्रेडिटमा दिन थाल्नुहुन्छ, उहाँहरूको पनि टर्नओभर बढेपछि हामीलाई पनि त्यो जस्टिफाई गर्न सजिलो हुन्छ, म पनि उहाँहरूलाई कर्जा बढाएर जान्छु। अनि अलिकति उद्यमशीलतामा एउटा लेभलको चाहिँ होइन हुन्छ। आज त के छ त भन्दाखेरि भएको बिजनेस पर्सनले आफ्नो साइजलाई घटाइराखेको छ, थप्नेवाला छैन। नयाँ त यस्तो बेलामा आउनुभन्दा बरु भाइ झोला बोकेर कतार जाने हो कि कता जाने हो, नभए नसकेको इन्डिया पनि जाने अवस्था जुन भइरहेछ, जुन प्रकारको मानसिकता भइरहेछ, त्यो मानसिकताले चाहिँ क्रेडिट ग्रोथ चाहिँ दिँदैन। त्यस कारणले यो समस्यालाई हामीले बुझ्नुपर्छ, सरकारले यसलाई आत्मसात गर्नुपर्छ। त्यस कारणले यहाँ बसेर हामी ए सब ठिकठाक छ, गजब छ, राम्रो छ, हाम्रा इन्डिकेटरहरू this and that भन्दै कुरा गर्दै गर्दा पनि यदि सबै वर्षको लागि फिक्स रेट लिएर आउनुहोस्, त्यो फिक्स रेटमा चेन्ज गर्न हामी पाउँदैनौँ। यसको एडभान्टेज बिजनेस पर्सनहरूले पनि लिउन्, राम्रो प्रोजेक्टहरू यति बेलामा हालुन्, यो लोएस्ट रेटको एडभान्टेज त्यहाँ पनि पासन भयो भने बिस्तारै बिस्तारै सबै ठिक। म होपफुल चाहिँ छु, तर यो चाहिँ मोनिटरी पोलिसीले भन्दा पनि सरकारको एक्सपेन्डिचर साइड र पेमेन्ट साइडबाट बढी त्यो पुस हुनुपर्छ जस्तो लाग्छ मलाई। Thank you.
Thank you, thank you so much. एउटा चाहिँ मैले पनि होइन केही वर्ष सिइओ भइयो, वित्तीय संस्थामा केही वर्ष काम गरियो, त्यसमा पनि मैले एन्डमा गएर चाहिँ त्यही पाइरहेको थिएँ कि हामी चाहिँ जिग्स पजलको हरेक पिस मात्रै हेर्छौँ कि कहिले पनि पुरा पिक्चर हेर्दैनौँ। नर्सरले पनि यही भनिराख्नु भएको छ, we have to look at the full picture. यो पिक्चर कसरी बनाउने हो भनेर चाहिँ स्रोत सीमित छ, त्यो कहाँ लगानी गर्ने हो, कसरी गर्ने हो, के गर्ने हो भनेर चाहिँ भेरी गुड इक्जाम्पल। ब्लड रिपोर्टहरू सब ठिक छ, सानो सानो दुईवटा प्वाल छ मुटुमा भनिदियो भने त कुरा सिद्धिहाल्यो भने जस्तै। सर, कहाँ ब्याक टु you रोहितजी। अब how can the monetary policy complement the recent budget, जुनमा चाहिँ 6% इकोनोमिक ग्रोथ टार्गेट राखेको छौँ, मौद्रिक नीतिमा चाहिँ कस्तो किसिमको यहाँले चाहिन्छ? किन यो 6% ग्रोथ कसले ल्याउने भन्दाखेरि यहाँहरूले नै हो। उहाँले त क्लियर भन्नुभयो कि यसो गर्न तयार छौँ, सरले छवटा मार्ग पोइन्टहरू दिनुभएको छ, यस्तो आयो भने हुन्छ भनेदेखि निजी क्षेत्रको के छ त? यो 6% ग्रोथ ल्याउने त यहाँहरूकै पसिना र बुद्धिले हो भनेपछि what do you require मौद्रिक नीतिमा to get that 6% growth?
I think उहाँले he hit the nail in the head. I would not repeat what he said. Credit growth, I think, has not been appropriate. हाम्रो 4.45% को हाराहारीमा छौँ, जुन we have to increase it to 10, 12, 15%.
Yes.
I think that is the need of an hour. तर again, like what he said कि monetary policy can only fix few things, right? Fiscal policy र अनि जुन बजेट अनाउन्समेन्ट्सहरू छ, until and unless things are implemented, होइन, त्यो that economic growth and the monetary policy decisions might not be able to spur the economic activity. What उहाँले भन्नुभयो, monetary policy can do little bit, तर मेरो भनाइ के छ, जुन उहाँले कन्ट्र्याक्टको कुरा भन्नुभयो, जुन भुक्तानीको कुरा भन्नुभयो, आजको दिनमा तपाईँले कुनै पनि बिजनेसको साइकल हेर्नुहुन्छ भने पहिला we were working on a very easy 60-day credit rotation, right?
Yes.
आजको दिनमा you talk to any MNC in Nepal who were doing cash carry business, you talk to any cement industry, steel industry, we are working, operating on a cycle of 120 days, 150 days. And when we are calculating net trading asset, हाम्रो जुन क्यालकुलेसन हुन्छ नेट ट्रेडिङ एसेटको, it only takes 90 days credit, right?
Yes. Oh. Yeah.
So, I mean, things like this we have to understand, मेरो हिसाबले। अनि we again we talk about debt equity ratio, it has to be 80-20, right? तर उहाँले जुन भन्नुभयो, businesses are contracting right now, businesses are incurring big losses because of economic cycle को जुन प्रपर भइरहेको छैन। त्यसले गर्दा पनि maybe we might have to also monetary पोलिसीले केही लिवे दिन सक्छ, जुन बिजनेसेसहरूले जुन फिस्कल इयर एन्डमा जुन डी रेसियो मेन्टेन गर्नुपर्छ, किनकि डी मेन्टेन भएन भने फेरि त्यो प्रोभिजनिङमा जान्छ, प्रोभिजनिङमा गयो भने then there'll be more no के तपाईँको NPA. So and at the same time working capital guideline, basic fix, I think what we need to do is we can only take 25% of our turnover. But we have to realize कि तपाईँको सिमेन्ट इन्डस्ट्रीको साइकल फरक छ, एउटा मोबाइल फोन बिजनेसको साइकल फरक होला, एउटा एफएमसिजीको साइकल फरक होला। त्यो हिसाबले अब समय समय सान्दर्भिक हामीले यसलाई रिभ्यू त गरिरहेको छु, तर एउटा बिजनेस र ब्याङ्कलाई कन्फिडेन्स दिन लागि we have to maybe like do something like big in working capital guideline. As a business community, we are not saying कि यसलाई पुरै अबोलिस गरिदिनुहोस्, it is a good practice, businesses will discipline, तर अहिलेको हिसाबले कमसेकम यसलाई एउटा प्र्याक्टिक्यालिटीको हिसाबले अलिकति खोक्लो गरिदियो भने होइन, तपाईँको जुन अहिले तपाईँको बजेटमा जुन अनाउन्समेन्ट्सहरू भएको छ, जुन जुन सेक्टरमा बजेटले जुन फोकस गरेको छ, कमसेकम त्यो सेक्टरमा अलिकति खोक्लो गरिदियो भने अटोमेटिकली तपाईँको बिजनेस कम्युनिटीको तपाईँको कन्फिडेन्स आउँछ and maybe like the lending from the business community might increase. So these are, I think, basic policy fixes that I see, as a private sector that, maybe like, we can get support from monetary policy, जसले चाहिँ we are able to revive the confidence in business community.
Okay, that's wonderful. त्यो नभइकन चाहिँ 6% हुँदैन है। ब्याङ्कले जति गर्नु पर्यो भने पनि, सरकारले जति भाषण दिए पनि, पोलिसी उ गरे पनि, unless your confidence is up and you say ल हामी चाहिँ अब तयार छौँ। यु भनेको एसएमई पनि होला, Micro पनि होला, बिग इन्डस्ट्री पनि होला, इन्फ्रास्ट्रक्चर पनि होला, त्यो नभइकन चाहिँ हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
Absolutely. Yeah, it is, I think, very difficult energy. It is like, it is a moonshot idea of 6% economic growth.
Yeah. अब यसमा चाहिँ केही महिना अगाडि जस्तो एउटा सडनली हाम्रो पार्लियामेन्ट अगाडि एउटा प्रेस कन्फरेन्समा एउटा यहाँ पार्लियामेन्ट हो कि क्याबिनेट पछि चाहिँ एउटा कुरा सुने, त्यसपछि मैले महाप्रसादजीलाई एउटा मेसेज पनि पठाएको थिएँ, होइन के हो यो भनेर चाहिँ। त्यो चाहिँ पेग चेन्जको कुरा आयो, 1.6बाट पेग चेन्ज गर्ने हामीले भनेर चाहिँ कुरा आयो। अब यो पेग चेन्ज भन्ने कुरा चाहिँ सजिलो कुरा होइन र त्यसको चाहिँ प्रभाव फेरि आफ्नो रोगहरू त छ, नभएको रोग पनि बोक्ने कुरा भएको जस्तो छ। सरलाई चाहिँ प्रश्न हजुर, हाम्रो एक्सचेन्ज रेट पोलिसी होइन, एउटा हाई लेभल रिफर्म कमिटी थियो रामेश्वर खनालजीको 2025मा, त्यसको रिपोर्ट अनुसार what is your view exchange rate पोलिसीमा? अहिले अब यो पेग चेन्जको टाइम हो कि यो पेग चेन्ज गरेर हामी के गर्ने हो, 2 गर्ने कि 1:1 गर्ने कि इन्डियालाई हाम्रो 1 रुपी 1.6 भारु गर्ने कि यो के हुन्छ? What is your view on exchange rate policy? Because in a country like ours anything is possible.
अब रामेश्वर खनाल आयोग प्रतिवेदनले विनिमय दर प्रणालीलाई रिभिजिट गर्नुपर्छ, रिभ्यू गर्नुपर्छ भन्ने सुझाव दिएको छ। एकदम गाह्रो विषय हो जस्तो मलाई लाग्छ। मेरा केही अब्जर्भेसन छन्, 5-6 वटा अब्जर्भेसन छन् विनिमय दरका सवालमा। फ्लेक्सिबल एक्सचेन्ज रेट नीतिगत सुधारको गन्तव्य हो, आर्थिक सम्पन्नताको परिचायक हो फ्लेक्सिबल एक्सचेन्ज रेट, उदार अर्थतन्त्रको क्लाइमेक्स पोइन्ट हो, आखिरी बिन्दु हो, नम्बर 1। नम्बर 2, फ्लेक्सिबल एक्सचेन्ज रेट राम्रो हो, मार्केट बेस्ड एक्सचेन्ज रेट फ्लेक्सिबिलिटीको हिसाब किताबले राम्रो हो, यसमा दुई मत छैन। तर प्रश्न उठ्छ, फ्लेक्सिबल र पेग मध्ये कुनै खास देशको लागि उपयुक्त कुन हो, उपयुक्तताको एप्रोप्रिएटनेसको प्रश्न चाहिँ छ। त्यसैले तीनवटा विचारहरू छन् चोइस अफ एक्सचेन्ज रेट रेजिमका। एउटा country specific characteristics, optimum currency area theory छ, विशेषता अनुसारको विनिमय दर नीति अवलम्बन गर्नुपर्छ भन्ने छ। अर्को इम्पोसिबल ट्रिनिटी भन्ने छ, वित्तीय अवस्था के छ, क्यापिटल एकाउन्ट कन्भर्टिबिलिटी कन्ट्रोल के छ, मोनिटरी पोलिसी इन्डिपेन्डेन्सका कुराहरू छन्। अनि त्यो सन्दर्भमा फ्लेक्सिबल र फिक्स्ड कुन उपयुक्त हुन्छ भन्ने कुराहरू छ। अर्को चाहिँ पोलिटिकल भ्यू पनि छ, शासकीय क्षमतामा सुधार भएको छ कि छैन, अनि केन्द्रीय ब्याङ्क स्वायत्त छ कि छैन, त्यो देशका ब्याङ्क तथा वित्तीय संस्थाहरू स्ट्रङ र साउन्ड, भीमकाय भएर मात्रै भएन, स्ट्रङ र साउन्ड फ्लेक्सिबल एक्सचेन्ज रेटलाई धान्न सक्छ कि सक्दैन भन्ने छ। यी सबै कुराहरू हेर्दा तत्कालको लागि फिक्स्ड एक्सचेन्ज रेट नेपालको लागि उपयुक्त जस्तो देखिन्छ। अर्को भारूसँग हामीले 2017 सालदेखि स्थिर विनिमय दर प्रणाली अवलम्बन गरिरहेछौँ र स्थिर विनिमय दर प्रणाली नेपालको आधुनिक राष्ट्र निर्माणको आत्मा हो। करेन्सी युनिफिकेसन, आफ्नो मौद्रिक नीति, आफ्नो बजेट बनाउने आधार, रणनीतिक आधारको रूपमा यो मुलुकले लिइराखेको हो। नेसन बिल्डिङको एउटा रणनीतिक औजारको रूपमा हामीले लिएको, हामी इतिहास पढ्दा त्यस किसिमको अनुभूति हामीलाई हुन्छ। पञ्चायत सरकारले नै 2040 सालमा यो आत्मालाई फेर्न खोज्यो, राष्ट्र निर्माणको आत्मालाई, अर्थात् फिक्स एक्सचेन्ज रेटलाई करेन्सी बास्केटमा पञ्चायतकालमा 2040 सालमा यो मुलुक गएको, 4-5वटा करेन्सी लिने, त्यसको वेट अनुसार एक्सचेन्ज रेट फ्लेक्सिबल बनाउने। 2040देखि 2048 सालसम्म नेपालमा सिद्धान्तत करेन्सी बास्केटको आधारमा विनिमय दर तय हुने थियो, तर अरू मुद्राको हकमा फ्लेक्सिबल भयो भारूसँगको विनिमय दर यो राष्ट्रले बजारमा आधारित बनाउने आँट गर्न सकेन। यद्यपि दुनियाँलाई हामीले करेन्सी बास्केटमा गयौँ, मुद्रा डालो प्रणालीमा गयौँ, अलिकति फ्लेक्सिबल एक्सचेन्ज रेटमा गयौँ भनिराखेका थियौँ। बहुदल आइसकेपछि आर्थिक सुधारका कार्यक्रमहरू त्यसपछि सुरु भए। 2048 सालमा उदार अर्थतन्त्रको निर्माणको क्रममा बहुदल पछिको बनेको सरकारले करेन्सी बास्केट मुद्रा डालो सिस्टमलाई खारेज गरेर फेरि राष्ट्रको आत्मालाई स्थिर विनिमय दरलाई बहुदलपछि पुनर्स्थापित गरेको अवस्थालाई पनि हामीले सम्झिनुपर्छ जस्तो मलाई लाग्छ। अनि यो भारूसँग जुन अब मूलत नेपालको विनिमय दर फिक्स नै छ र फिक्स र फ्लेक्सिबलमा कुन उपयुक्त भन्ने कुरामा राष्ट्रिय योजना आयोगको लागि 2-3 वर्ष पहिले मैले एउटा अध्ययन गरेको थिएँ विनिमय दर सम्बन्धी, र त्यो मेरो अध्ययनले के देखायो भने विनिमय दर प्रणालीका कुराहरू गर्दा, चोइसका कुरा गर्दा दुईटा आस्पेक्टलाई केन्द्रबिन्दुमा राख्नुपर्छ भन्ने छ। एउटा वेलफेयर गेन्स, अर्को इफिसियन्सी गेन्स। मूल्य स्थिरता कुन विनिमय दरले कायम गर्न सक्छ? फिक्स एक्सचेन्ज रेटको कारणले हाम्रो इन्फ्लेसन नर्मली स्पिकिङ एकल अङ्कमा रहेको चाहिँ देखिन्छ। आम नागरिकलाई ठुलो लाभ भएको छ, लोक कल्याणकारी भएको छ, गरिब मानिसहरूको लागि वेलफेयर गेन्स व्यापक भइराखेको छ। तर यो मुलुकले इफिसियन्सी गेन्स प्राप्त गर्न सकेन। कृषिको कुराहरू, व्यापार घाटाका कुराहरू, अरू थुप्रा सेक्टर्सहरू ग्रो गर्न सकेन, इफिसियन्सी गेन हामीले लुज गऱ्यौँ भन्ने कुराहरू छ। मैले गरेको त्यो अध्ययन अनुसार साउथ एसियामा भुटान र नेपालको फिक्स एक्सचेन्ज रेट, इन्डियाले 1993देखि फ्लेक्सिबल एक्सचेन्ज रेट अवलम्बन गरिसकेको, पाकिस्तान र श्रीलङ्काले भारतको जस्तो अलिकति उदार विनिमय दर फ्लेक्सिबल र लक्षित मुद्रास्फीति मौद्रिक रणनीति अवलम्बन गरिसकेपछि त्यही किसिमको मोडल अवलम्बन गर्न खोजे र छिनछिनमा exchange rate regime change, rate change गर्ने दुष्प्रयास गर्दा पाकिस्तान र श्रीलङ्का वित्तीय सङ्कट, आर्थिक सङ्कटमै अहिले ग्रसित भइराखेको अवस्था चाहिँ छ। त्यसैले यो रणनीतिक औजारलाई हत्तपत्त चलाउनु हुँदैन भन्ने मेरो त्यो अध्ययनले देखाएको छ। मैले सुरुमा पोइन्टमा के भनेको थिएँ भने यो उदार अर्थतन्त्रको क्लाइमेक्स हो, गन्तव्य हो, फ्लेक्सिबिलिटी चाहिन्छ। यदि नेपालको एक्सचेन्ज रेट फिक्सबाट फ्लेक्सिबल मार्केट बेस बनाउने हो भने केही शर्तहरू यो राष्ट्रले पुरा गर्नुपर्ने हुन्छ। पहिलो शर्त, अब आर्थिक विशेषता त हामी हत्तपत्त चेन्ज गर्न सक्दैनौँ, तर हामीलाई फ्लेक्सिबल एक्सचेन्ज रेट चाहियो भने पहिलो शर्त शासकीय सुधार, शासकीय क्षमतामा सुधार हुनु पर्यो। शासकीय सुधार, शासकीय क्षमतामा सुधार नभइकन फ्लेक्सिबल एक्सचेन्ज रेटलाई दिगो बनाउन सक्दैनौँ। दोस्रो, हाम्रा ब्याङ्क तथा वित्तीय संस्थाहरू साउन्ड हुनु पर्यो, बलिया हुनु पर्यो। होइन भने फ्लेक्सिबल एक्सचेन्जको रेटको कारणले उनीहरूको ब्यालेन्स सिट चौपट हुन सक्छ। चौपट। ब्याङ्क तथा वित्तीय संस्था भीमकाय ठुला भएर मात्रै भएन, साउन्ड हुनु पर्यो, सकलाई एब्जर्ब गर्न सक्ने क्षमतामा हामी जानु पर्यो। तेस्रो, राष्ट्र ब्याङ्क डिफ्याक्टो रूपमा स्वायत्त हुनु पर्यो। नेपाल राष्ट्र ब्याङ्क ऐनले 2058ले राष्ट्र ब्याङ्कलाई स्वायत्त त बनाएको छ, तर व्यवहारमा राष्ट्र ब्याङ्क स्वायत्त चाहिँ छैन। विभिन्न किसिमका प्रेसरहरू आइराखेको छ। यो वर्षको बजेटले त राष्ट्र ब्याङ्कको स्वायत्तताको खिल्ली उडाएको अवस्थामा फ्लेक्सिबल एक्सचेन्ज रेटमा हाम्रो चाहना त हो, तर सचेत हुन आवश्यक छ। धन्यवाद।
Thank you very much to all the panelists. I think उहाँहरूकै प्रस्तुतिबाट नै सबै प्रश्नहरू पनि उत्तर भइसकेको छ भनेर चाहिँ समय पनि हेरेर I think we will move forward. Does anyone have any questions? एक दुईवटा प्रश्न from the stunned silence हो कि?
मोडरेटरज्यूले भन्नुभयो जस्तै I think धेरै कुरा हजुरले नै सोधिसक्नु भएको हिसाबले गर्दाखेरि पनि यो प्यानल डिस्कसन भित्रबाट नै केही प्रश्नहरू सोधिनुपर्ने प्रश्नहरू पनि आइसकेको जस्तो लाग्यो।
हस्, thank you very much to all the panelists.
Thank you very much. धेरै धेरै धन्यवाद हाम्रा Moderator सँगसँगै हाम्रा प्यानलिस्टहरूलाई।
Thank you so much. Thank you.
हामी यहाँलाई एकैछिन स्टेजमा रहिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु, किनभने हामी मायाको चिनो यहाँलाई प्रदान गर्न चाहन्छौँ।
Thank you. ए हस्,
म भवन सरलाई अगाडि आइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
thank you so much. Thank you.
सँगसँगै सुरेन्द्र रेग्मीजीलाई पनि अगाडि आइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
Thank you so much. Wonderful. I wanted that exchange rate. अलिकति उहाँहरूलाई पनि चाहियो नि सँगसँगै।
ग्लोबल आइएमई ब्याङ्कका सिइओ सुरेन्द्र रेग्मी सरलाई पनि माथि मञ्चमा आई हाम्रा मोडरेटरज्यू अनिल शाहज्यूलाई यो मायाको चिनो प्रदान गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रा मोडरेटरज्यूलाई पनि धेरै धेरै धन्यवाद। समयको सही सदुपयोग गर्दै उहाँले धेरै सटिक प्रश्नहरू सोध्नुभयो हाम्रा सम्पूर्ण प्यानलिस्टज्यूलाई।
लिँदैछु, खाँदै कतिवटा लाउने? भइसक्यो खाँदा त। खाँदै खाँदै तर एक्सचेन्ज रेट चेन्ज त्यही भएर चाहिँ it was political.
हाम्रा मोडरेटरज्यूलाई धेरै धेरै धन्यवाद।
कस्तो राम्रो फोटो सोटो एन्ड एभ्रिथिङ।
म भवन सर र सुरेन्द्र सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र अब अर्को मायाको चिनो प्रदान गरिदिनु हुनका लागि हाम्रा एडिटर बालकृष्ण ज्ञवालीज्यूलाई माथि निम्त्याउन चाहन्छु। उहाँलाई माथि आई यो मायाको चिनो नरबहादुर थापाज्यूलाई प्रदान गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। उहाँ सँगसँगै एनएलजी इन्सुरेन्सका नौमीनाथ अधिकारीज्यूलाई पनि अगाडि आइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र उहाँलाई पनि यो मायाको चिनो हाम्रा प्यानलिस्ट मनोज ज्ञवाली सरलाई प्रदान गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। हामीले एकदमै पर्सनलाइज यो मायाको चिनो पनि तयार पारेका छौँ सम्पूर्णका लागि। यसै गरी अब रोहित गुप्ता सरलाई यो मायाको चिनो प्रदान गरिदिनु हुनका लागि म सुभाष कुमार दासज्यूलाई निम्त्याउन चाहन्छु र सँगसँगै सलिकोका सिइओ चङ्की छेत्रीज्यूलाई पनि अगाडि मञ्चमा हामी निम्त्याउन चाहन्छौँ। हामी पुनः एकपटक हाम्रा सम्पूर्ण स्पोन्सर्सहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँले देखाउनु भएको साथका लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। एनसेललाई, Salt Trading Corporation, Everest Bank, Global IME Bank, NLG Insurance Company, Muktinath Bikas Bank, Salico र महालक्ष्मी विकास ब्याङ्क। एउटा ग्रुप फोटोग्राफका लागि पनि म अनुरोध गर्न चाहन्छु सम्पूर्णलाई अगाडि सरी एउटा ग्रुप फोटोग्राफमा समावेश भइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। अलिकति अगाडि आइदिनु हुनको लागि हार्दिक अनुरोध। स्टेजको फ्रन्टतर्फ अगाडि आई एउटा ग्रुप फोटोग्राफ सँगसँगै यो हाम्रो अन्तिम प्यानल डिस्कसनको पनि समाप्ति भएको हामी घोषणा गर्न चाहन्छौँ।